सबैमा नमस्कार, म रामाचार्य बोलेँ। अब हजुरलाई खुर्सानी, सिमला मिर्च र खुर्सानीको बारेमा मैले भिडियो देखाउन चाहेँ। यो फलिसकेको छ यो सिमला मिर्च, मैले हजुरलाई देखाइसकेँ। यहाँ किसान हुनुहुन्छ मसित, ल दक्ष। अब यहाँ दुईवटा किसान हुनुहुन्छ र हजुरले ल भनिदिनुहोस्। अब यो हजुरले नाम र परिचय भनिदिनु।
नमस्कार, मेरो नाम बलराम चौधरी।
बलराम चौधरी, हजुरको?
नमस्कार, कृष्णबहादुर चौधरी।
कृष्णबहादुर चौधरी। जिल्ला ठेगाना भन्नु, मैले भनिदिन चाहेँ, कपिलवस्तु जिल्ला, बाणगङ्गा
बारगङ्गा नगरपालिका, वार्ड नम्बर 5, टोल मटेरिया।
मटेरिया भनेर भनिदिनु अरे पनि यो भिडियो हेरिसकेपछि मटेरियामा पनि कृषि किसानहरू गर्छन् भन्ने थाहा भयो, जानकारी सबैलाई लोकप्रिय हुनेछ। र भनिदिनुहोस् अब, ल हजुरले दुइटैले भनिदिनु, यो खुर्सानी कुन जातको हो र यो कति दिन भयो र आज यो फलिरहेको छ, कति दिन भयो ल भन्नु।
यो त अब बुलेट हो, बुलेट
यसको नाम बुलेट? बुलेट,
नामै बुलेट हो।
खुर्सानी हो, बुलेट नै
यसको नाम बुलेट हो नि त। भनेपछि यसको बेयाडा आफूले घर राखेर अनि यो हजुरले लगाउनु भएको, आफै लगाएको।
आफै आफै लगाएँ।
हजुरले यसको बिउ लिएर आउँदाखेरि अथवा कहाँबाट, बुटोलोबाट, भैरवाबाट कहाँबाट ल्याउनुहुन्छ?
यहीँ प्रशस्तै पाइन्छ, अब बजारमा पनि पाइन्छ।
प्रशस्तै पाइन्छ। बिउ त क्वालिटी ल्याउनु पऱ्यो नि होइन र?
जस्तै अब कृषि एग्रोभेट हुन्छ, पाइन्छ, त्यहाँ पनि बिउ पाइन्छ। पहिचान गर्न पर्छ बिउको
पहिचान गर्नु पऱ्यो होइन त। ल ठिकै छ।
क्वालिटी त्यसको रेट।
यो बुलेट भनेर नाम भन्नु, यो यतिको फलेछ भन्नाले
यो सिमला हो जुन छ नि, यो सिमला अहिले मैले यसमा मतलब यो सिमला पनि अब सिमला नै हो होइन।
यो सिमला, ल यो सिमलाको बारेमा पनि भनिदिनु।
पहिला के भन्थे भने सिमला हाम्रो तराईमा हुन्न,
त्यसको बुलेट भनेर भनियो, यसलाई चाहिँ नि सिमला भनेर भनियो।
सिमला हो,
सिमला र मिर्च भन्नु र सिमला भन्नु एउटै त भएको र होइन सर?
सिमला हो, सिमला खुर्सानी हो।
ल अब यसको फलेको यो कति दिनमा यो फलेर यतिको भयो ल भनिदिनुहोस्। हजुर सर, यहाँ पनि आउनुहोस्, ल भनिदिनु। अब हजुर त
यो त 2 महिनामा तयार हुन्छ, 2 महिनामा तयार हुन्छ, 60 दिनमा तयार हुन्छ।
यो 60 दिने हो। ल हेर्नुहोस् है, अब यी फलेर एकदमै राम्रो देखेँ मैले यो सिमला र मिर्च। ल हेर्नुहोस् है, यत्रो भइसकेपछि यो कति दिनमा फल्यो सर यो?
2 महिनामा मैले लगभग लगभग 20-25 किलोसम्म टिपेँ,
2 महिनामा। यसो टिपिसक्नुभयो?
बेचेँ। अब मङ्गलबार चाहिँ एक क्रेट फेरि निस्किन्छ, मजाले एक क्रेट निस्किन्छ।
एक क्रेट फेरि निस्किन्छ। ए ल त्यसो भने ल र त हजुर पनि यहाँ आउनुहोस् त।
हेर्नु न यहाँ।
र हजुरले सिमला र मिर्च यो सिमला र यो तयार गर्नको लागि अहिले सुरुबाट लिएको यतिसम्म फलाउने बेलासम्म के के गर्नुभयो ल भनिदिनु न। अब कोही त कोही विदेशबाट आउने साथीहरूले पनि तरकारी खेती गर्छु भनेपछि त हजुरको भिडियो हेरिसकेपछि उहाँहरूलाई त धेरै राम्रो हुने भयो नि त होइन र?
हजुर,
जस्तै अब यो बिउ ल्याएर बेडा राख्नुभयो, यो बिरुवा उत्पादन गर्नुभयो, लाउनु भयो, यो अलि 60 दिनमा यतिको भयो होइन? 60 दिनमा भयो नि त। यसमा सिमला मिर्च पनि धेरै क्वालिटीको हुन्छ कि कलर भएको अथवा कोही होइन हुन्न र सर?
हुन्छ हुन्छ,
हुन्छ।
हुन्छ होइन।
यसो फरक फरक परिहाल्छ, फरक फरक।
यसलाई के भनौँ त, यो जस्तै कोही कोही त रातो कलरको यो पिलो कलर पनि आउँछ होइन र? त्यति थरीको हजुरले लगाउनु भएन, यो एउटा आइटम मात्रै लगाउनु भयो नि त।
यो आइटम मात्र लगाइएछ के अरे।
यो 60 दिनमा अहिले यतिको भयो,
हुन्छ,
60-70 दिन।
60-70 दिन। अब यसमा चाहिँ नि अब यो फल्न थालेपछि अब कति लडसम्म यस्तै फलिरहन्छ र अनि हजुरले लानुहुन्छ?
अब धेरै चिसो भयो भने अलि
हुँदैन
रोगले आक्रमण गर्छ यसलाई प्रायः जसो।
धेरै चिसोको बेलामा भन्नाले अब यो मङ्सिर भयो कि पुस माघमा चाहिँ नि रोगले धेरै आक्रमण गर्ने सम्भावना हुन्छ, पाला लाग्छ।
पाला लाग्छ, ढुसी।
ल यो सिमला मिर्चको बारेमा र अझै अर्को खुर्सानीको बारेमा पनि त्यसको बारेमा पनि भनिदिन मैले चाहेँ हजुरलाई। ल अब कोही किसानहरू हुनुहुन्छ अब
जस्तै मैले यो भान्टाको विषयमा भनिदिन्छु थोरै।
ल भान्टाको बारेमा भनिदिनु ल।
जुन यहाँ छ मैले भान्टा लगाएको छु नि, मैले प्रत्येक किसानलाई भन्न चाहन्छु।
ल भनिदिनु हो।
जस्तै अब तरकारी बारीमा होइन, यो
ल हजुर आउनु।
भान्टा छ नि, अब दुई चारवटा बोट उता लगाइदिने, दुई चारवटा बोट उता लगाइदिने भने भान्टामा प्रायः जसो किरा लाग्ने हुन्।
ठिक छ ठिक छ।
अब भान्टा लगाएपछि धेरै किराहरू भान्टामा आएर चाहिँ बस्छन् होइन, अरू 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 बिरुवामा चाहिँ काम गर्दैन।
अरूलाई आक्रमण गर्दैन, यतै आएर बस्छन् भन्न खोज्नु भएको हो।
हो,
ए भनेपछि बिचबिचमा तपाईँले भन्न खोजेको यो पनि भान्टाको बुट्टा लगाइदिए भए राम्रो हो भन्न खोज्नु भएको, यसैमा बस्छन्।
किराहरू त्यसैमा बस्छन्।
यो एकदमै राम्रो कुरा गर्नु, शान्तरी कुरा गर्नुभएको छ हजुर। उहाँले अब यो तरकारी लाउने किसानहरूको लागि बिचबिचमा यो भान्टाका बिरुवाहरू लगाइदिनु भयो भने किराभरि आकर्षित भएर यसैमा बस्नेछन् भनेर उहाँले भन्नुभएको छ। र अब यो खुर्सानीको बारेमा भनिदिनु न।
अब यो चाहिँ अब नवटेज हो, नवटेज भन्ने हो।
नोभाटेज।
अब फल्छ, राम्रो फल्छ, टिप्न चाहिँ अलि मसिनो हुन्छ, पिरो हुन्छ।
यो फलेको पनि यी अब यति यति बाक्लो फल्या छ होइन त। अब यो भनेपछि यो कति दिनमा अहिले यतिको भयो सर? यो
यो गोभी सँगसँगै हो, सँगसँगै हो।
सँगसँगै हो? ए ल, त्यसो भने अब मैले हजुर दुईवटा 3 महिना पुग्यो।
लगभग लगभग 3 महिना पुग्यो खुर्सानीलाई। 50 किलोसम्म निकाले यसमा, 50 किलोसम्म गइसक्यो।
50 किलोसम्म गइसक्यो होइन त।
अझै कति छ, कति छ टिप्दाखेरि त।
अब भर्खर त सुरु भयो,
बल्ल यसमा अब टिप्ने सुरुवात छ।
फल्न।
ल ल, तपाईँबाट यसो भनिदिनु हजुरहरूले। अब यो हजुर पनि त्यहाँ जानु, हजुर त किसान, एकदम दक्ष किसान। र अब कोही खुर्सानी खेती अब गर्नेलाई पनि अब गोबी खेतीको सम्बन्धी, जस्तै चाहिँ नि टमाटर खेती गर्ने सम्बन्धी, आलु खेती गर्ने सम्बन्धी यो खुर्सानी खेती अन्तर्गत पनि फाइदा छ,
खुर्सानी सबभन्दा सजिलो छ।
सजिलो छ।
खुर्सानी सजिलो छ,
खुर्सानी खेती गर्नको अझ सजिलो, यसबाट फाइदा पनि बढी हो नि त।
सजिलो छ। एक फाइदा पनि बढी, यो सुकेर खेर नि जाँदैन, पाक्यो भने त्यसलाई सुकाएर बेच्न नि सकिन्छ।
जाँदैन,
यो फेरि महँगो जान्छ, तपाईँको कम्तीमा
सकिन्छ।
अब एकचोटि लगाएपछि त कैयौँ पटक टिपिन्छ।
200 250 रुपियाँ किलो टिप्न सकिन्छ।
कैयौँ पटक
जबसम्म बोट मरेन तबसम्म हामी टिपेको टिपै हो।
टिपेको टिपै भनेपछि त खुर्सानी त हामीले त नगरेर रहेछ त, धेरै खुर्सानीमा त फाइदा रहेछ होइन?
खुर्सानी फाइदा छ,
किनभने हरियो पनि बेच्न सकियो, घर ल्याएर नबचेको ल्याएर सुकाएर पनि बेच्न सकियो, भनेपछि त्यसमा धेरै फाइदा रहेछ नि, डर हुँदैन।
सुकाएर कुहिएर जान डर हुँदैन,
भनेपछि हामीले नबुझेर रहेछ नि त होइन सर? भनेपछि कृषिमा पनि अब खुर्सानी हामीले गरिन्न, अब यही खुर्सानी बाहिरबाट बोर्डर पारीबाट आउँछ, कता कताबाट आउँछ, हामीले युज गरिन्छ। हामीले घरमा कमसेकम दुई चारवटा बिरुवा लाए पनि त हामीले किन्न पर्ने थिएन नि होइन, किसानहरूको लागि के।
पर्दैन किन
जस्तै अब बाहिर बाहिरबाट आएको किनिन्छ, खाइन्छ, त्यो भएर अब यही भन्नु तपाईँले खुर्सानीमा मेहनत पनि कम, फाइदा पनि बढी, त्यही भन्न
फाइदा बढी हुन्छ,
बढी हुन्छ।
चाहनुभयो नि त।
त्यही हो।
एकदमै राम्रो कुरा गर्नुभयो। भनेपछि यो अब ल यो यसमा पनि भनिदिनुहोस् हजुरले किसानको लागि, जस्तै अब भन्न त हजुरले चाहिँ नि वार्डबाट या नगरपालिकाबाट सहुलियत त भएको छ, त्यही पनि अझै पनि अब हजुरले भन्ने क्रममा भनिदिनुहोस्। अब तपाईँहरूको लागि त जस्तै मैले भन्न के चाहेँ भने अनुदानका कार्यक्रम कतिपयले हामी गरेका मान्छेले अनुदान पाएनौँ, उही बाहिरी बाहिरीले मान्छे देखावटी रूपमा चाहिँ नि अनुदानले हामीले पाएनौँ भन्ने गुनासो पनि धेरै ठाउँमा म भिडियो बनाउन हिँड्छु नि त। त्यो भएको र त्यस्तो हजुरमा त भए होइन,
छैन।
भए होइन,
त्यस्तो हामी त्यस्तो सोच्न
अब
भए होइन।
सकिन्न। अब
जस्तै अब नेपाल सरकारले हैन, कृषि मन्त्रालयले अब किसानलाई अब कुनै त अब अनुदानमा झोले अनुदान हुन्छ हैन। अब हामी त किसान मान्छे, नगरपालिकाले वार्डले निगरानीमा हामी छौँ हैन। टोलमा सदस्यहरू हुन्छन्, फलाने तरकारी खेती गर्छ, फलाने तरकारी गर्छ, सब डाटा हुन्छ नि, यो सबै डाटा हुन्छ। अब हामी त प्रत्यक्ष किसान हो।
हो हो,
अब आएर फिल्डमा आएर हेर्ने, ल तपाईँहरू अनुदानको लागि अनुदान पाउनुहुन्छ, के के अनुदानमा के के तपाईँको कुन कुन सामग्री चाहिएको त्यो भनिदिन पर्छ।
पाउनुहुन्छ हो, एकदम एकदम राम्रो कुरा गर्नुभयो उहाँले।
त्यो हिसाबले दियो भने त किसानले प्रत्यक्ष पाउने हो।
हो, मैले भन्न खोजेको त्यही हो। त त्यस गरेपछि त किसानको गुनासो पनि त आउनु थिएन सर, होइन र? त्यही हजुरले अनुसारले भने जस्ता गरिदिने भने यहाँ आएर हेरिदिएर अनुगमन गरेर र तपाईँ राम्रो दक्ष किसान पर्नुभयो, राम्रो गर्नुभयो भने चाहिँ ल पाउनुहुन्छ भनेर भनिदिएपछि त अझ राम्रो हुन्थ्यो। यहाँ त किसान गरेकाले नपाएर कतिपय ठाउँमा त्यस्तो पनि भएको छ। भएको भएर ल एकदमै राम्रो र शान्तभरि कुरा गर्नुभयो। खुर्सानी खेती हजुरले गर्नुभएको छ र विदेशबाट आउने साथीलाई पनि भनिदिनुहोस्, अब हजुरले तरकारी खेती गर्नुभएको छ, खुर्सानी खेतीको बारेमा अहिले यो भिडियो देखाउनु भयो, विदेशबाट आउने साथीलाई पनि त भनिदिनुहोस्, यहाँ आएर गरे पनि त घर खर्च चल्छ, आफ्नो नेपालमा आएर पनि केही गर्नुपर्छ, गरेर पनि त चल्ने रहेछ, घर खर्च चल्ने रहेछ नि त, होइन र? के भन्न चाहनुहुन्छ ल भन्नु। अब विदेश
तपाईँको होइन यति लगभग एक कट्ठा लाउनु भएको छ, 1-1.5 कट्ठामा छ होइन।
1-1.5 कट्ठा छ।
यो यही 1-1.5 कट्ठामा सबै टिपेर लगभग 50-60 हजारको हाराहारीमा जान्छ लगभग तपाईँको त्यही 3-4 महिनामा।
जान्छ ल 3-4 महिनामा। ल यति राम्रो कुरा गर्नु उहाँले। भनेपछि हामी विदेशबाट बसुन्जेल बसे पनि त यहाँ आएर नेपालमा आएर खाली नबसेर केही गर्दा त राम्रो हुने रहेछ नि।
खुर्सानी भयो, अब सबै गोबी हुन्छ, तर टमाटर हुन्छ सबै होइन। गर्दा गर्दै
सबै थोक मिलाएर बजारमा लगेपछि अब बजार पनि अब गर्न राम्रो देखियो।
गर्न राम्रो देख्यो, उनीहरूले आएकालाई पनि त जे भने दुईटा रोजेर दिन पाइयो होइन, कसैले खुर्सानी लान्छ, गोबी लान्छ।
जस्तै अब विदेशमा हुन्छन् होइन, विदेशमा अब कोही अब विदेश गएका हुन्छन्, दुःख पाएका हुन्छन्, अब जग्गा जमिन छ भने आएर तरकारी खेती गरेपछि एकदम राम्रो हो, विदेश धाउन पर्दैन। अब जग्गा जमिन कसैको हुँदैन, कसैको हुन्छ हैन। अब प्रायः जसो लिजमा पाउने खेत चाहिँ बहुत कम देखियो।
देखियो।
पहाडतिर पहाड त पाइन्छ, तर पहाडमा हुने अब के हो।
ल ल, हजुरलाई धन्यवाद, धेरै धेरै धन्यवाद। मैले यो खुर्सानी खेती सम्बन्धी मैले भिडियो देखाएँ र अब हजुरलाई चाहिँ भिडियो मन परे लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला र यो भिडियोबाट हजुरले धेरै ज्ञान हुनेछ। र खुर्सानी सम्बन्धी मैले हजुरलाई धेरै मैले यहाँ अब हजुरलाई चाहिँ यहाँ आएर पनि खुर्सानीमा मेहनत थोरै फाइदा बढी हुने भएको र सरले भनिसक्नु भएको छ, उहाँ दक्ष किसान गरेको किसानले। यसै गरी मैले भिडियो अन्त गरेर र फेरि सन्देशमूलक भिडियो ल्याउनेछु भन्दै म अहिले बिदा हुन चाहन्छु। हस्, धन्यवाद।